थियो भने गणतन्त्र आएको कति सालमा? 64मा। त्यहाँभन्दा अगाडि टेलिभिजन थिएनन् यो देशमा, पत्रिका थिएनन्, रेडियो थिएनन्। नेपाल टेलिभिजनको स्थापना 65 सालमा भएको कि 2042, 43, 44मा भएको? ल भन्नुहोस् न। रेडियो नेपाल प्रचण्डजीले स्थापना गरिदिएको हो? ल भन्नुहोस् त। एफएमहरू उहाँले स्थापना गरिदिया हो? कान्तिपुर भन्ने पत्रिका पनि तपाईँको यिनीहरूले स्थापना गरिदिया हो? राजाकै पालामा बन्या हो त। यो गलत भाष्य निर्माण गरे हो। के थियो भनेपछि जे मन लाग्यो त्यही गर्न पाइँदैन थियो। जस्तै अहिले तपाईँले गलत सूचनाहरू सार्वजनिक गर्न पाइएन, होइन त्यतिखेर। अरू अर्को कुरा राष्ट्रियतामा जस्तै यो देशलाई माटो गर्ने धर्म संस्कार मार्छु भन्न पाइँदैन थियो। अहिले खुलम खुला आज हेर्नुहोस् त, हाम्रो गौमाता राष्ट्रिय जनावरलाई काटेर मारेर टिकटकमा भिडियो हालेको छ, सरकारले कारवाही गरेको छ। यस्तो गर्न पाइन्छ के? नेपालको संविधानले यो अधिकार दिन्छ? नेपालको संविधानले त गौमाता त हिन्दूहरूको पवित्र माता मात्र होइन, गौमाता त यो नेपालको राष्ट्रिय जनावर पनि हो नि त। त्यो मार्न पाउने अधिकार त नेपालको संविधानले वर्जित गरेको छ नि। तर आज टिकटकमा मारेर हालेर हिँडेको छ, गृहमन्त्री रमित हेरेर बसेको छ, सरकार रमित हेरेर बस्छ कि यही हो छाडातन्त्र भन्छ यसलाई। त्यो भएर गणतन्त्रमा बोल्न पाइन्छ भन्ने होइन, गणतन्त्रमा नेताको चाकडी गर्न पाइन्छ।
तर यो सञ्चार माध्यममाथि जो भइरहेको छ नि मान्यज्यू, सञ्चार माध्यममाथि सञ्चारकर्मीमाथि बेला बेलाको धरपकडलाई चाहिँ यो किन यति धेरै आत्तिने अवस्था, यति धेरै डराउने अवस्था आयो?
जनताको कुरा उठाउन पाइँदैन। अब तपाईँ सञ्चारकर्मीसँग त त्यस्तो कुरा गर्नुहुन्छ। आज राजाको छोराले बेल्चा हान्दा त केपी शर्मा ओलीजीको आज फेरि तपाईँको अस्पताल उपचार गर्नुपर्ने अवस्था आइसक्यो। डर यस्तो छ।
एउटा बेल्चा हान्दा?
ल भन्नुहोस् न, आज कसरी लेखिरहेछन् हेर्नु न, के भएको सामान्य कुरा हो नि होइन? ल भन्नुहोस्। त्यो भए हुनाले यिनीहरूले लुटेको कुरा पत्रकारले बाहिर ल्याइदिन्छन्, पत्रकारले लुटेको कुरा बाहिर ल्याएपछि जनतामा नङ्गिन्छन्। अनि त्यो गर्नुभन्दा पत्रकारलाई चाहिँ पक्राउ गर्ने, थुन्ने, कुट्ने, पिट्ने, कार्यकर्ता ल्याउने। अहिले त के भन्ने भने देशमा भ्रष्टाचार गर्ने, अपराध गर्ने, अनि मान्छेले झोल्यो भन्दाखेरि म झोल्यौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो। त्यही प्रधानमन्त्रीलाई हामीले भनेका छौँ, तपाईँ गिरिबन्धुको झोले, तपाईँ टेराम्याक्सको झोले, तपाईँ वाइट बडीको झोले, तपाईँ बालुवाटारको झोले, तपाईँ यो देशको उम्नीकाण्डको झोले, एनसेलको झोले र यो देशभरिको भ्रष्टाचारीको मुख्य झोले। त्यो भावनाले हामीले तपाईँको झोलामा यहीँ चिज भनेका छौँ। यस्तो यो अहिले कस्तो भइदियो भने यो देशमा गर्नेलाई भन्दा देख्नेलाई लाज। प्रधानमन्त्री खड्गप्रसाद ओलीको झोलेमा झोलाभित्रै बास भयो। हस्, धन्यवाद।
मानिस एउटा प्रश्न मेरो पनि छ।
मान्यज्यू, एउटा प्रश्न।